नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल अनि म नारायण औस्ती। प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा हामी दिनहुँ विविध विषयहरूमा, विविध प्रसङ्गमा, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, अन्तरकुन्तर खोतल्ने गर्छौँ। यदि हामीले व्यक्ति विशेषलाई स्टुडियोमा निम्त्यायौँ भने हामीले उहाँहरूको विविध विषयहरूमा खोतल्ने कुराहरू गर्छौँ, प्रश्नहरू गर्ने गर्छौँ। र नागरिक सवालमा कुराकानी गर्नको लागि आज मैले स्टुडियोमा निम्त्याएको छु थारु भाषाका लोक तथा आधुनिक गायक राजु चौधरी राजजीलाई, र उहाँ स्टुडियोमै आउनुभएको छ। राजजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार,
नमस्कार, धन्यवाद छ हजुरलाई।
आराम हुनुहुन्छ?
आरामै छु सर।
राजु चौधरी राज, तपाईँको बसाइ अहिले क्याम्पस रोड मोती चोकमा व्यवसाय गरेर बसिराख्नु भएको छ।
हजुर हजुर। हजुर सर।
यहाँको चाहिँ स्थायी ठेगाना
स्थायी ठेगाना कैलाली गाउँपालिका वार्ड नम्बर 3 उत्तरबाट हो मेरो।
अहिले व्यवसाय गरिराख्नु भएको छ।
हजुर।
के गर्नुहुन्छ?
सानो कपडा पसल छ सर मोती चोकमा, राज सपिङ पोइन्ट भनेर, त्यहीँ त्यसमै व्यस्त छु।
छ व्यवसाय पनि सँगसँगै अब यो लोक तथा आधुनिक गायक भनेपछि थारु भाषाको विविध गीतहरूमा तपाईँले स्वर पनि दिनुभएको छ। आदरणीय श्रोता, तपाईँहरूको जानकारीको लागि उहाँले 5-6वटा भन्दा अझ धेरै एल्बमहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ र हामी कुराकानीकै क्रममा उहाँले गाउनुभएका गीतहरूका केही टुक्राहरू पनि सुन्नेछौँ, उहाँले चाहिँ सुनाउनुहुनेछ। सँगसँगै यहाँलाई अनुरोध गरे, थारु भाषा सम्बन्धी यदि तपाईँहरूले अथवा थारु संस्कृति, थारु सभ्यताका कुराहरू पनि हामी गर्नेछौँ यहाँनिर। र तपाईँहरूलाई त्यो थारु भाषा, संस्कृति, परम्परा अनि यो चाहिँ लोक नृत्यका कुराहरू, सङ्गीतका विषयमा जानकारी छ, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने 8:15 पछि 091 410 216मा फोन गरिदिनु होला, राजीसँग पनि कुराकानी गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। जसको लागि 091 410 216 8:15 पछि तपाईँहरूको लागि खुला रहने म जानकारी गराउन चाहन्छु। यो हाम्रा श्रोताहरूको लागि जानकारीको विषय हो। राजी अहिले कति वर्षको हुनुभयो यहाँ?
म अहिले 39 वर्षको सर।
39 वर्षको हुनुभयो।
हजुर।
र यो चाहिँ व्यवसाय गर्न थालेको कति वर्ष हो?
व्यवसाय गर्न थालेको 2.5 वर्ष जति भयो सर।
थारु भाषामा लोक तथा आधुनिक गीतहरू गाउन थालेको?
गीत गाउन थालेको त भयो सर, करिब तपाईँको 2058-59देखि म यो क्षेत्रमा लागेको हो। त्यस पश्चात तपाईँको बिचमा अलि हल्का ग्याप भयो, अनि 61-62मा मेरो आफ्नो एउटा दोस्रो एल्बम चाहिँ निस्केको। 61-62 पछि अलि यो हाम्रो होम टाउनभन्दा अलिकति बाहिर गएँ, त्यहाँ पनि हल्का बिचमा ग्याप भयो। त्यसपछि फेरि पनि अब केही विशेष विशेष कारणले गर्दाखेरि 6-7 वर्ष फेरि बिचमा ग्याप गरेर अहिले चाहिँ फेरि कमब्याकको रूपमा म यो गायन क्षेत्रमा आएको छु अहिले।
अब यो व्यवसाय सँगसँगै यो क्षेत्रलाई, कलाको क्षेत्रलाई पनि सँगै लैजानुपर्छ भन्ने हो। तपाईँको यो अभिरुचि त गीत सङ्गीत अब कला क्षेत्र नै हो, होइन?
हजुर सर, म सानैदेखि नै यस्तो यो गीत सङ्गीत हाम्रो संस्कृति कल्चरहरूको बारेमा एकदम चासो राख्थेँ कि मैले। जस्तै अब ऊ बेलामा त हाम्रो बेलामा भनौँ न, हामीले सुरुवातीको दिनहरूमा यो तपाईँको यतिको प्रविधिको विकास भएको थिएन होइन, सजिलो थिएन कि कुनै एउटा गीत रेकर्ड गर्नलाई सजिलै कुनै ठाउँ पुगौँ अथवा यो प्रविधि युज गर्न पाऊँ, छँदै थिएन सर। त्यतिखेर यस्तो थियो कि जस्तै कुनै पनि यस्तो प्रविधि सानो भए पनि भनौँ न यहाँदेखि राजधानी पुग्ने पनि अवस्था थिएन त्यतिखेर, पुग्न सक्ने खालको एउटा भनौँ आर्थिक रूपले अथवा एउटा भौतिक त्यो पहिलाको बाटोघाटोको हिसाबले पनि। र त्यहाँबाट उनीहरू के बचेको त्यो हुन्छ नि त, रिटायर भएको भनौँ न, नयाँ ल्याएर पुरानो निकालेको मेसिनहरूलाई यहाँ ल्याएर राख्थे। यहाँ जस्तै मानौँ अटरियामा थियो रेकर्डिङ स्टुडियो, यहीँ तारानगरमा पनि खोल्नुभएको थियो हाम्रो नरेन्द्र दाईले। हो त्यस्तो ठाउँहरूलाई चाहिँ खोजेर हामी चाहिँ गीत रेकर्ड गर्ने गर्थ्यौँ कि तपाईँको 8-8 घन्टा 4-4 घन्टा पैदल हिँडेर पनि पुगिन्थ्यो, धेरै कष्टकर थियो त्यतिखेर। र त्यतिखेर तपाईँको यो रेडियो नेपाल बज्थ्यो बढीमा, र दुई चारवटा एफएम बज्थ्यो होला, त्यो पनि कमै थियो। त्यो अवस्थामा पनि अब रेडियोमा बज्ने जुन पहिलाको थियो नि सर, त्यतिखेर सानो म आफ्नो सानोको कुरा गरेँ, रेडियोमा बज्ने त्यो जति पनि एडभर्टाइजहरू बज्थ्यो नि, विज्ञापन, तिनीहरू पनि सबै मुखमा कन्ठमा झुन्डिन्थ्यो क्या त्यतिखेर के।
सुन्दा सुन्दा याद हुन्छ।
त्यस्तो सुन्दा हुने मजा लाग्ने, अनि त्यही गाउने, त्यस्तै गाउने, जस्तै हिन्दी गीतहरू पनि सुनिन्थ्यो त्यतिखेर। अनि पुरानो त्यो नारायण गोपालकोहरू, त्यतिखेर रामकृष्ण ढकालहरू, एम बरालहरूको गीत चाहिँ सुन्दै होइन। र यो त्यतिखेर यस्तो पनि थियो सर, हाम्रो यो रेकर्डेड एकदम कम थियो। हाम्रो आदरणीय रेशम चौधरीजी हुनुभयो एउटा होइन, उहाँले चाहिँ रेकर्ड गर्नुभएको थियो। त्यसपछि एक दुई चारवटा अझै होला रेकर्ड गर्नेहरू, तिनी बाहेक हाम्रो थारु गीत रेकर्ड एकदम कम न्यून हुन्थ्यो क्या सर।
तर थारु गीत त यो वर्षैभरि जसो विभिन्न अवसरहरूमा त त्यो गाइ नै राखेका हुन्छ, बरु अहिले त्यो क्रम कम भयो भनेर भनिन्छ होइन।
गाइ नै राखिन्छ सर। हजुर हजुर। क्रम कम कसरी भयो भने सर, वर्षैभरि गाउने त्यो सिजनली गीत कम कसरी भएछ भने अहिले आधुनिकले अलिकति केही चाहिँ जुन आधुनिकपन त ल्याउने हो होइन, तर त्यसले पनि के हुन्छ भने यो हाम्रो यो छ नि छिमेकी, मानौँ छिमेकी भन्नाले भारतको संस्कृतिले अलिकति के हुन्छ नि त दाबे जस्तो भयो कि हाम्रो अलिकति थोरै के हुन्छ भने थारू भाषामा दुई चार शब्द हिन्दी भाषासँग पनि हल्का मेल खान जान्छ त्यो। अनि त्यही हिन्दी थारू गीत बनाए पनि हिन्दीकै प्याटर्नमा गइदिने, बनाइदिने के होइन। अब जस्तै अहिले भर्खरै अब एउटा चाहिँ कल्चरको प्याटर्न चलिरहेको छ होइन, बिचमा हाल्छन् आधुनिक गीत हाले पनि बिचमा कल्चरको झलक हालिदिन्छन्, त्यो पनि राम्रो कुरो हो। तर त्यो हुबहु हिन्दी जस्तै गीत थारू गीत भनेर बनाइदिँदाखेरि अलिकति त्यसको कमीमा आयो कि भन्ने मेरो आफ्नो विश्लेषण छ है।
अब त्यो सुन्दा त्यो राम्रोसँग कम्पोज गरेको हुने भयो। अनि हाम्रा चाहिँ लोक गीतहरू जुन चाहिँ अब विभिन्न अवसरमा गाउने भनेको त त्यो सामान्य अब मादल मर्चुङ।
कम्पोज गरेको। पहिला कस्तो हुन्थ्यो भने सर होइन, पहिला जस्तै अब तपाईँको जन्माष्टमी आयो, जन्माष्टमीमा गाउने गीत अलग्गै हुन्थ्यो होइन। त्यसपछि तपाईँको माघी आयो, माघीमा गाउने गीत अलग्गै हुन्थ्यो सिजन। त्यसपछि तपाईँको यो उस हुन्छ नि हजुरको माघी, दसैँ, दीपावली, यस गाउने गीत फरक फरक हुन्थ्यो। तर अहिले के भयो भने थारू गीत त बज्छ अधिकांश। तपाईँले गाउँमा जानुहोस्, अहिले यो क्षेत्रमा धनगढीमा पनि हेर्नुहोस्, थारू गीत नबजेको ठाउँै हुन्न। जहाँसम्म बसमा हिँड्दा पनि तपाईँले पनि 50% यदि नेपाली गीत बजेको छ भने 50% तपाईँले यो हाम्रो लोकल एरियामा पनि 50% तपाईँको थारू गीत नै बजाएको देख्नुहुन्छ। तपाईँ या गैर थारू मान्छे होस्, त्यो गाडी चलाउने अथवा गाडीमा बजाउने मान्छे या थारू नै होस्, तर चाहिँ गाना बजेको सुन्नुहुन्छ, तर त्यो सिजनली गाना हुँदैन कि त्यो बेमौसमी जस्तै सदाबहार जस्तै एउटै थारू गीत भन्यो, थारू गीत भनेर मात्रै, तर त्यसको हुन्छ नि कल्चरल एउटा समयको गीत हुँदैन। यतिको फड्को मार्नु धेरै ठुलो उपलब्धि हो हाम्रो लागि होइन। यो पहिला जस्तो थारू गीतलाई जोगाउनलाई, थारू गीत के हो भन्नलाई देखाउनलाई बहुत गाह्रो थियो, तर यहाँसम्म पुग्दासम्म पनि सकारात्मक नै मान्नुपर्छ। तर त्यसमा सकारात्मक सँगसँगै कस्तो भएछ भने तपाईँको अब कुनै कुनै त थारू गीतको नाम मात्रै हुन्छ क्या सर त्यहाँ होइन। थारू गीत भनेर लेख्ने किन त टाइटल लेख्दैन लेख्ने के, मेरो विश्लेषण भन्छ कि त जे टाइटल छ त्यसमा लेखिदिने, आधुनिक हो भने आधुनिकै लेखिदिने, थारू गीत लेखेर पनि आधुनिक थारू गीत भनिदिनु न। अब त्यहाँ कल्चरल थारू गीत भनेर लेखेको हुन्छ, एक लाइन मात्रै कल्चरल हालेको हुन्छ, पुरा जम्मै हिन्दी जस्तो हुन्छ, आधा कि नेपाली जस्तो मिलेको हुन्छ। भनेपछि त के अर्थ के रह्यो त्यहाँ? त्यो कुरालाई हामी नयाँ आउनेदेखि लिएर हाम्रो कुन अग्रजहरू पनि सक्रिय हुनुपर्छ जस्तो लाग्छ हाम्रो थारू गीत संस्कृति जोगाउनेमा जति पनि लाग्नुपर्छ।
त्यही त, कृष्णाष्टमी, जन्माष्टमीमा अनि दसैँ तिहार, त्यसपछि माघीमा लगायत विभिन्न यो अवसरहरू, सांस्कृतिक पर्वहरूमा, विवाह व्रतबन्धहरूमा जुन चाहिँ सांस्कृतिक चाहिँ ती अवसरहरू हुन्छ नि, तिनमा अब गाउन बरु मान्छेले अब यो गीत गाउने यताउति त्यो चाहिँ समूह बनाउने भन्दा ती के अरे चाहिँ अहिले त अब मोबाइलमा हुन्छ, त्यो लगाइदियो, डिजे लगायो त्यसैमा।
हजुर। डिजे लगायो, त्यही डिजे भन्छ, सबभन्दा बिगारेको डिजेले हो। तपाईँले जस्तै एउटा डिजेको कुरा आयो, हाम्रो यो राष्ट्रिय थारू कलाकार मञ्चमा पनि हामीले यो कुरो उठाएको छौँ र अहिले चाहिँ लागू पनि भएको छ लगभग 1-1.5 2 महिना अगाडि बाट हो। अब तपाईँले यति मेहनत गर्नुहुन्छ एउटा गीत होइन, तपाईँले एउटा गीत बनाउनलाई आफ्नो खर्च लाग्यो, समय बर्बाद भयो, होइन, दुःख गर्यो, दुःख गरिसकेको गीतलाई तपाईँले ल्याएर आजकल युट्युबमा तपाईँले रिलिज गरेको आधी घन्टा 1 घन्टा 2 घन्टा भएको हुन्न, त्यो डाउनलोड गरेर डिजे बनाएर आफ्नो युट्युब च्यानलमा हालिदिइसकेका हुन्छन् है अहिलेको परिवेशमा। त्यो भनेको त तपाईँको सजिलै बारीमा रोपेको के अरे तरकारी टप्प टिपेर अर्को आफ्नो भान्सामा लगेर पकाएर खाए जस्तो भइहाल्यो त्यो, होइन, बिना पैसाको हो।
बिना पैसा थियो।
यो कुराले पनि धेरै विकृति ल्याएको छ क्या हाम्रो थारु गीत सङ्गीतमा।
एउटा अब जो चाहिँ एउटा संस्कृति प्रेमीहरू हुन्छ, जसले चाहिँ भाषा संस्कृति यो वेशभूषा सबैलाई बचाएर राख्नुपर्छ भन्ने चेतना हुन्छ, किनभने त्यो चाहिँ कुनै पनि जात जातिको त्यो त सम्पदा हो नि, सम्पत्ति हो।
हजुर सर, एकदम एकदम सर।
अब त्यो रेडिमेड अब डिजेहरू अब हिन्दी टाइपको अथवा नेपाली टाइपको चाहिँ तपाईँको थारु सांस्कृतिक गीतहरू भइदियो भने त्यहाँ एउटा चाहिँ नयाँ जेनेरेसनले त थारु संस्कृति के हो, थारु भाषामा कस्ता चाहिँ अवसरहरूमा गीत गाउँथ्यो भन्ने कुरा पनि बिर्सेर जाने भयो।
त्यही त मलाई यो चिन्ता लाग्छ के सर, जस्तै मानौँ होइन, हामीले आधुनिक बनाउने हो के, आधुनिक एउटा कलाकारले जस्तो सुकै पनि गीत गाउन पाउँछ, गाउन पाउने उसको अधिकारको कुरो हो होइन। तपाईँले मैले चाहिँ नेपाली गीत गाउन पाउँदैन, गाउनुहुन्न भन्ने छैन, मैले देउडा गाउन पाउनुहुन्न भन्ने छैन होइन, तपाईँ गैर थारू भएर पनि थारू गीत गाउन पाउँदैन भन्ने छैन के। तर त्यहाँ के भने थारू गीत कस्तो खालको हो त, के हो भन्ने कुरा चाहिँ स्पष्ट गर्नु पऱ्यो के। तपाईँले देउडा भनेर मैले नेपाली गीत सरस्वती गाएँ भने त हुँदैन नि त। मैले देउडा गाउँछु भन्छु हजुरको अगाडि, गाउने बेला त म नेपाली गीत गाएर ओहो, भोलि गएर त्यो यस्तै आउँछ कि जस्तै थारू कल्चरल गीत भन्यो होइन, भोलि गएर तपाईँले कल्चरल गीत हाल्नुहुन्छ, भोलि गएर पछिको पिँढीले तपाईँले सर्च गरेर खोज्दाखेरि भनौँ न अहिले युट्युबको जमाना छ, त्यहाँ खोज्यो भने कल्चरल भनेपछि त गलत ऊ आउने भयो नि त, त्यहाँ कल्चरल त यस्तो रहेछ, तर वास्तविक कल्चरल त अर्कै हो नि त, त्यसले चाहिँ बिगार्ला कि भन्ने जस्तो लाग्छ कि
त्यो बिरलो छ यहाँ।
त्यो के पिरलो छ। त्यसलाई चाहिँ कसरी लाने हाम्रो बुद्धिजीवीहरूले पनि, हाम्रो यो संस्कृतिविदहरूले पनि, र हाम्रो यो हुन्छ नि श्रोताहरूले पनि बुझ्नुपर्ने कुरा छ क्या धेरै कुरामा।
यो विषयमा बुद्धिजीवीहरू, संस्कृतिविदहरू अनि तपाईँहरू जस्ता स्रष्टाहरूका बिचमा छलफल भएको छ
भएछ सर, हाम्रो राष्ट्रिय थारू कलाकार मञ्चदेखि लिएर हाम्रो अरू पनि सङ्घ संस्थामा आबद्ध छौँ, जस्तै सुपकला प्रतिष्ठान, हाम्रो सुदूरपश्चिम कला प्रतिष्ठानमा पनि को सदस्य हुँ म कार्य समितिको। अनि हाम्रो यो राष्ट्रिय थारू कलाकार मञ्चमा पनि यो कुरा उठाएको छौँ सर हामीले,
र थारू बुद्धिजीवीहरूका बिचमा पनि यो कुरा हुन्छ होला।
कुरा उठाएछ होइन, भएछ। त्यसको लागि पहल कसरी जाने, के गर्ने भन्ने कुरा अब एकैचोटि कुनै पनि कुरा त सम्भव हुँदैन, तर त्यसको लागि हामीले पहल गरेका छौँ सर।
अब सांस्कृतिक उसमा अवसरहरूमा सांस्कृतिक गीतहरू जुन चाहिँ कल्चरल हाम्रो चाहिँ लोक गीतहरू हुन्छ, त्यसमा त लगभग सबैले अभ्यास गरे हुन्छ, सबैको सहभागिता आवश्यक हुन्छ।
सहभागिता हुन्छ, हुन्छ हुन्छ,
जस्तो तपाईँको सखिया नाचमा सबैले सहभागी हुने हो, त्यहाँ गाउन पनि अब सबैले सामूहिक गायन हुन्छ।
सामूहिक गाउने हो नि त।
त्यो अब त्यो क्रम अहिले पछिल्लो यो आधुनिकताको अब युट्युबको अब डिजे युट्युब आयो, अब मोबाइलमा जो चाहिँ डाउनलोड गर्ने अब हिन्दी सिनेमा अथवा त्यो चाहिँ आधुनिक गीतहरू सुनेर त्यसलाई विस्थापन गरेको भन्ने आरोप पनि लाग्ने गरेको छ र यसमा चिन्ता व्यक्त गर्ने कुराहरू पनि भएको छ।
एकदम सर,
यसमा चाहिँ अब तपाईँ जस्ता व्यक्तिहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, त्यो पहिचानसँग जोडिएको हुन्छ होइन।
त्यही त,
पहिचान चाहिँ कसैको पनि हराउनुहुन्न।
हराउनुहुन्न सर, किनकि अब यो हाम्रो यो वेशभूषा कल्चरल भनेको त हाम्रो पहिचानसँगै जोडेको हो नि त। त्यो पहिचानलाई हामीले अब कसरी जोगाउने होइन। अब एउटा कुरा त कस्तो हुन्छ सर होइन, अब खास भन्दाखेरि हाम्रो धेरै देखेको छु कि मैले, अब थारू संस्कृति थारू कल्चर जोगाउनुपर्छ भन्ने गर्छन् धेरै धेरै जसो हाम्रै समाजका होइन अग्रजहरूले, अगुवाहरूले भनौँ न, उहाँहरूले नै के अरे थारू बोल्नुपर्छ भन्छन् होइन, थारू गर्नुपर्छ भन्छन्। उहाँकै बच्चाले त घरमा जाँदाखेरि आफ्नो बच्चालाई त्यो थारू बोल्नुभन्दा हाम्रो यो खस भाषा होइन, नेपाली भाषामै कुरा गर्छन्। त्यो कुरा गर्न नपाउने होइन, तर उहाँहरूलाई त्यो पनि सिकाउनुहुन्न कि हामीले पनि के अरे थारू भाषामा यो चिज हो, यो हो, आफ्नो भाषा पनि त सिकाउनु पर्यो, भोलि गएर त्यो पनि विस्थापित हुन्छ त त्यो, होइन? त्यो कुरालाई पनि ध्यान दिनुपर्छ हामीले। जस्तै मैले चाहिँ यहाँ मात्रै कुरा गरेर हुँदैन नि त, मैले आफ्नो घरमा मेरो छोरालाई पनि त मेरो थारु भाषा के हो, थारु संस्कृति के हो, कल्चर सिकाउनु पर्ने जरुरी छ। सबैले सोच्नुपर्ने अवस्था छ यो भोलि।
आफ्नो त्यो चाहिँ अब संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो धर्म रीतिरिवाजहरू त आफू पनि अभ्यास गर्ने, आफूभन्दा पछाडिको पुस्तालाई पनि हस्तान्तरण गर्ने हो।
हजुर, एकदम सर,
यदि त्यो गर्न सकिएन भने फेरि हामी यता न उताको जस्तो हुन्छ, होइन?
यता न उताको हुन्छ कि बिचमा त्यो ठिमा भन्छ नि, हो त्यस्तै खालको हुने हो कि त्यो परिस्थिति। अब सकभर अहिले त नआउला, अब अहिले चाहिँ कस्तो छ त्यसले पनि अलिकति अब समस्या।
जस्तो सखियाकै कुरा गर्दाखेरि सखिया गाउने अनि अब यो लगायतका विविध नाचहरू, हरदुङ्गा होइन लगायतका नृत्यहरूमा सहभागीहरू नै पाउन मुस्किल भयो भन्ने किसिमका समाचारहरू पनि आउँछ, चिन्ता व्यक्त गरिएको पनि आउँछ।
हजुर हजुर, त्यही त सर, त्यो त बहुत गाह्रो छ सर। सखिया नाच कस्तो हुन्छ भने गाउँमा लोकल आफ्नो ट्रेडिसनल ड्रेस लाएर गर्ने एउटा चाहिँ समूह बनाएर होइन, त्यो एकै दिन गरेर हुन्न, त्यसको लागि प्र्याक्टिस चाहिन्छ होइन। जस्तै समूह बनाए, समूह बनाइसकेपछि प्र्याक्टिस चाहिन्छ, केही रीतिरिवाज छ त्यहाँ। अब भनौँ न आफ्नो धर्म संस्कृति अनुसार त्यत्तिकै पनि सखिया नाच नाच्यो भन्दैमा हुँदैन सर, आफ्नो कुल देवताहरूलाई पनि त्यहाँ सम्झिने एउटा केही रीतिरिवाज हुन्छ क्या। अब जस्तै अब त्यो छाँकी धर्काउने भन्छ होइन, अथवा उनीहरूको त्रासन ठोक्ने हुन्छ त्यो एउटा देउतालाई, त्यो सबै गरेर प्रक्रिया पुगाएर चाहिँ गर्ने ऊ हो क्या सखिया नाच भनेको।
एउटा अनुष्ठान जस्तो हो त्यो।
त्यसको लागि अनुष्ठान जस्तो संस्कृति उ गरेर उहाँ एउटा हुन्छ नि त, त्यो हाम्रो यो नाचलाई सफल पारोस् भन्ने एउटा के अरे पहिल्यै चाहिँ प्रार्थना गर्ने एउटा उस प्रचलन जस्तो छ कि त्यसमा के। जस्तै एउटा भनौँ न त्यति अन्धविश्वासमै नजाऊँ होइन, तर पनि त्यो चाहिँ मानिरहेको परापूर्वकालदेखिको होइन। सुरु गर्नभन्दा अगाडि पूजा गर्ने होइन, त्यो
त्यो त सुरु गर्नुभन्दा अगाडि राम्रो होस्, सफल होस् भनेर प्रार्थना गर्नु त राम्रो कुरा हो नि, होइन?
सफल गर्ने प्रार्थना गर्ने आफ्नो ठाउँमा छ र त्यसको लागि समूह चाहिन्छ नि त सर, र समय दिन सक्नु पर्यो।
समय दिन सक्ने।
एक समूह जस्तो तपाईँको सखिया चारजनाले मात्रै हुन्न, त्यो त ग्रुपै जति धेरै हुन्छ त्यति राम्रो हुने हो। र अहिले चाहिँ के छ भने आधुनिक समय आइसक्यो, सबै ठिटाठिटीहरूले तपाईँको के अरे आधुनिक ड्रेस लाउने भए, समूह टाइमै दिए पनि उनीहरूले त्यो कल्चरलाई त्यति दिँदैनन् होइन। अब यो के भन्ने, अब समयको माग भन्ने कि समयको विडम्बना भन्ने होइन। राम्रो पनि गरेको छ सर, नराम्रो पनि गरेको छ, तर पहिलाको रूपमा एक बिचमा योभन्दा केही वर्ष अगाडि चाहिँ लास्टै लोपै हुन होला जस्तो भइसकेको थियो हाम्रो थारु संस्कृति पहिरनहरू। र अहिलेको परिवेशमा आए प्रत्येक चाडमा अहिले चाहिँ पढे लेखेका सबै दिदीबहिनीहरूले पनि आफ्नो एउटा लेहेङ्गा र त्यो उस लेहेङ्गा चोली लगाउने चाहिँ खोज्छन्, जहाँसम्म देखेको छु मैले। कतिपय हाम्रो यो गुरही चोकमा हामीले गुरही प्रोग्राम मनाउँछ नि, मेरो गुरही चोकमा गरेको अघिल्लो वर्षको, यो वर्ष त कोभिडले खाइदियो, गर्न सकेन हामीले, योभन्दा अघिल्लो वर्षमा गरेका थियौँ। त्यहाँ मैले यतिसम्म पाएँ कि सर होइन, गैर थारु दिदीबहिनीहरूले पनि त्यो हाम्रो थारु कल्चरल ड्रेस लगाएर आएको देख्दाखेरि त्यतिखेर चाहिँ मन कस्तो भने हामीले जस्तै यो गृह प्रोग्राम नगरेको भए सायद यो ठाउँमा उहाँ दिदीबहिनीहरूले लगाएर आउनुहुन्थेन, हो कि होइन? सबैले लगाएर आइरहेको छ। मैले अधिकांश पाएँ, लगभग लगभग थुप्रै मैले चिनेकैदेखि लिएर नचिनेकोलाई पनि देखेँ मैले, गैर थारूले पनि त्यो लगाएर एउटा हेर्नको लागि भए पनि त्यो लगाएर चाहिँ आएको देखेँ मैले। त्यही भएर मेरो विचारले के लाग्छ भने यस्तो संस्कृति र ऊ कल्चर जोगाउनको लागि हामीले चाहिँ जस्तै गुरही प्रोग्राम जस्तै अरू अरू प्रोग्राम पनि हामीले एउटा चाहिँ हुन्छ नि गैर थारू बस्तीदेखि लिएर थारू बस्तीमा पनि आयोजना बेला बेला गर्ने र यसको बारेमा जानकारी गराउने एउटा अति आवश्यक नै छ यो कुरा सर।
अब यो वर्ष त दसैँ तिहारको अवसरमा त्यो जे जति सांस्कृतिक अनुष्ठानहरू हुन्थे, गतिविधिहरू हुन्थे, कोरोनाले गर्दाखेरि हुन पाएन।
पाएन सर।
तर अघिल्लो वर्षसम्मको स्थिति हेर्दाखेरि बिचमा त यो चाहिँ अब सबैका सांस्कृतिक चाहिँ यो अभियानहरू अथवा यो कार्यक्रमहरू नै अवरुद्ध भएको स्थिति थियो। पछिल्लो केही वर्ष यता त्यसमा अझ बढावा पायो भन्ने छ। तपाईँहरूमा त्यो तपाईँहरूको सांस्कृतिक गतिविधिहरूमा पनि त्यो देखिया थियो?
हाम्रो सांस्कृतिक गतिविधिमा पनि केही पहिलाको रूपमा त अलि सबैजना अलिकति जानकार भइसकेका छन् होइन। अब यो कुरा जस्तै कोहीले पहिला चाहिँ यो थारू गीत यो झुम्रा भन्यो भने अलिकति ह्या यस्तो के हुने भने अहिले भनेको त्यो चिज हामीले पनि सुन्नुपर्छ होइन, त्यो कुरा हामीले पनि जोगाउनुपर्छ भन्नेमा धेरै नै सिक्नुपर्छ भन्ने कुरामा लागिरहेका छन्।
सिक्नुपर्छ।
र अलिकति के हुन्छ भने आधुनिकतापनले चाहिँ हल्का यो अलिकति हाम्रो जेनेरेसनभन्दा अर्को नयाँ जेनेरेसनले चाहिँ त्यति नरुचाइदिने होइन, त्यही गीतलाई के अरे मन्द्रा र के अरे बिचमा डिजे घुसाइदियो भने त्यही गीतलाई मन पराउने, तोडमरोड बन्ने, त्यसले चाहिँ अलिकति अप्ठ्यारो पर्छ। त्यही भएर हाम्रो यो नयाँ युवा पिँढीहरूलाई पनि बुझ्नुपर्छ कि कल्चरल कल्चरै हुन्छ कि होइन त्यसले।
नयाँ नयाँ पुस्तालाई यो चाहिँ यो कुराहरू सांस्कृतिक विरासतमा भई गरिएका कुराहरूलाई हस्तान्तरण गर्न, जस्तो तपाईँहरू त सिकिसक्नु भएको छ, थाहा छ, यसको महत्त्व पनि थाहा छ।
हजुर,
अझ तपाईँ पछिको पुस्ताले अथवा तपाईँको छोराको पुस्ताले पनि तपाईँको जस्तै आकर्षण यो प्रति एउटा अनुराग राखोस् भन्नको लागि अब संस्थागत रूपमा अथवा अब चाहिँ राज्यको तर्फबाट पनि जगेर्ना गर्नको लागि चाहिँ त्यो प्रयासहरू हुनुपर्ने हुन्छ।
यो एकदम जरुरी छ सर। जस्तै अब हामीले
कस्तो छ त्यो प्रयासहरू, पर्याप्त भएको जस्तो लाग्छ?
नै सर, प्रयास पर्याप्त छँदै छैन, त्यो भन्नै मिल्दैन, तर प्रयास जारी छ होइन थुप्रै ठाउँमा। यसको लागि त हामीले सर होइन स्थानीय तहदेखि लिएर होइन हाम्रो गाउँ समाजकोदेखि लिएर आफ्नो आउने पिँढीलाई हस्तान्तरण गर्नलाई तिनीहरूलाई त्यसमा संलग्नता गराउनलाई केही तपाईँको नयाँ सोच अनुसार उनीहरूलाई यस संस्कृतिको बारेमा होइन बेला बेलामा तपाईँको हुन्छ नि प्रोग्रामहरू त्यस्तो गरेर उनीहरूलाई नै हस्तान्तरण गर्ने हो कि सामेल गराउने हो कि उनीहरूलाई गर्ने अवसर दिनुपर्ने हो कि। तर यहाँ चाहिँ अब के छ भने सबै त गाह्रो छ, सबै कुरा भनेर मात्रै छैन, गरेर सम्भव हुँदैन। अब धेरै यस्तो कुराहरू हाम्रो स्थानीय सरकारले पनि हेर्नुपर्ने जरुरी छ कल्चरको लागि होइन। जस्तै मेरो मात्रै होइन, म थारू चौधरीको मात्रै होइन कि हाम्रो अरू पनि छन्, उनीहरूलाई समेटेर अर्को प्रोग्राम गरिदिने, अरू अर्को प्रोग्राम गरिदियो भने होइन हाम्रो न्यू जेनेरेसनलाई पनि त्यहाँ लगेर यो विशेष छ है। त्यहाँ मलाई एउटा के लाग्छ, जस्तै अब यो एउटा प्रसङ्ग थियो सर, मैले एउटा कुरा के भन्छु होइन, थुप्रै ठाउँमा देखेको छु मेरो हाम्रो थारू प्रोग्राम अर्गनाइजरहरूलाई पनि होइन। अब जस्तै अब कल्चरल वेशभूषा भन्छन् होइन, त्यसको प्रोग्राम भनेर ब्यानर देख्नुहुन्छ क्या, तर त्यहाँ जाँदाखेरि लागु भनेको पुरा आधुनिकीकरण हुन्छ क्या। यो कुरामा चाहिँ हाम्रो यो प्रोग्राम गरे पनि होइन, जसले गरे पनि, जस्तै भनौँ न यो प्रोग्राम छ है, यस्तो प्रोग्राममा प्रत्येकले चाहिँ हाम्रो तपाईँको लेहेङ्गा ऊ लगाएर आउनुपर्छ होइन, मञ्चमा बस्नेहरूले पनि पुरै लाउनुपर्छ अथवा धोती लाउनुपर्छ भनेर एउटा चाहिँ ऊ पनि गरिदियोस् के, त्यसम्म लाएर आउन अनिवार्य छ भने जस्तै कसैले पत्रचारै गर्यो हाम्रो भनौँ थारू अगुवाहरूलाई के यो धोती र ऊ लाएर त्यहाँ सबै गरे भन्न त भनेको हुन्छ, तर होइन अब तपाईँको थारू वेशभूषा गीत बाँसको संरक्षण भनेर लेखेको हुन्छ कुनै ठाउँमा के एउटा, त्यहीँ जाँदाखेरि थारू गीत नबजेर कहिले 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 उहाँ डिजे बजिरहेको हुन्छ हेर्नुहोस्, अनि त्यसको चाहिँ अलिकति ऊ नै भएन के, औचित्य नै भएन।
कम्तीमा मञ्चमा बस्नेहरूले। त्यहाँ टाई प्यान्ट लगाए हुन्छ।
त्यस्तो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि बल्ल हाम्रो पिँढीहरूले जेनेरेसनले हो हाम्रो कल्चर यो थियो र हामीले पनि यो सिक्नुपर्छ, अब हामीले गरेर हाम्रो पछाडिको आउने पिँढीलाई हामीले सिकाउनुपर्छ, बल्ल बल्ल प्रेरणा आउँछ जस्तो लाग्छ मलाई।
आदरणीय श्रोता, नागरिक सवालमा आज कुराकानी गर्नको लागि स्टुडियोमै आउनुभएको छ राजु चौधरी राजजी। थारू भाषाको लोक तथा आधुनिक गायक हुनुहुन्छ उहाँ। उहाँसँग मैले संवाद गरिएको छु र हाम्रो संवादको झन्डै झन्डै 25 मिनट व्यतीत भइसकेको छ। बाँकी यो 5 मिनटमा हामी विज्ञापन बजाउनेछौँ र टाइम चेकपछि हामी पुनः संवादमा आउनेछौँ। 8:15 पछि तपाईँहरूले 091 410 216 फोन गरेर थारू संस्कृति, थारू गीत सङ्गीतको विषयमा केही कुरा राख्न सक्नुहुनेछ, जसको लागि पुनः मैले त्यो नम्बर स्मरण गराउन चाहे 091 410 216 फोन गर्नुहोला। र यसपछि मैले राजु चौधरी राजजीको गीत पनि मैले तपाईँहरूलाई सुनाउने प्रयास गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। गीत सुनाउन मैले अनुरोध गरेँ। राजुजी, एउटा सांस्कृतिक गीत जाओस् न त।
धन्यवाद छ सरलाई। संस्कृति अब दसैँ पनि गइहाल्यो, दीपावली पनि गइहाल्यो भन्नु पऱ्यो होइन। अब हाम्रो संस्कृतिमा आउनु लागेको माघी आउनु लाग्छ होइन, अब टाढै छ तैपनि माघीको अहिले नै सबैलाई अग्रिम शुभकामना पनि दिउँ। र त्यो माघीतिरै त्यो अब त्यो अहिले सिजनमा गाउने एउटा होइन गीत चाहिँ मैले अलिकति एक टुक्का सुनाउँछु। धमार हुन्छ भन्छ त्यसलाई होइन।
मन में सोचु करम लगे आग किहिरे लगाऊं बदना में हो। मन में सोचु करम लगे आग किहिरे लगाऊं बदना में हो। दुख के दाहल गैनु मै नैहर, नैहर में भौजी रिसानी हो। दुख के दाहल गैनु मै नैहर, नैहर में भौजी रिसानी हो। भौजी बिचारी मोर कौने करै दैया करम में लागल आगी हो। भौजी बिचारी मोर कौने करै दैया करम में लागल आगी हो। मन में सोचु करम लागे आग किहिरे लगाऊं बदना में हो। हवस्, धन्यवाद।
अलिअलि बुझेँ मैले यो गीतले भन्न खोजेको।
हजुर, यो अलिकति नारी वेदना समेटेको जस्तै गीत छ हैन, तर यो बेस एकदम ठेट कल्चरल हो। यसलाई चाहिँ ढमार भन्छ सर। अब यो धान काट्ने सिजनदेखि नै सुरु गर्छ नि यो गाउनलाई, अनि यो माघीसम्म, यो माघीमा चोर्दा पनि यस्तो धान काट्नेखेरि पनि एउटा चाहिँ सिजनली गीत हो।
धान चोड्दा पनि
त्यही भएर मैले चाहिँ ढमार चाहिँ गाइदिएँ।
निकै राम्रोसँग गाउनु हो। अब गायक भनेपछि त नगाउने कुरै भएन। हरेक चाहिँ काम गर्नुभन्दा अगाडि प्रत्येक व्यक्तिको एउटा चाहिँ आदर्श व्यक्तित्व हुन्छ, उसबाट प्रेरणा पाएको हुन्छ र विविध कुराहरूले उसलाई चाहिँ त्यो काम गर्न चाहिँ उक्साएको हुन्छ अथवा प्रेरणा दिएको हुन्छ भनेर भनिन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई गायन क्षेत्रमा लाग्न फेरि लोक अब यो चाहिँ थारु लोक संस्कृतिकै गीतहरू गाउनुपर्छ भनेर प्रेरणा दिने व्यक्ति चाहिँ को हुन्?
मलाई प्रेरणा दिने व्यक्ति दुईजनालाई ठान्छु। पहिलो सबभन्दा पहिला चाहिँ मैले मेरो आदरणीय गुरु नै भन्छु, मेरो दाई, मेरो स्वर्गीय अहिले उहाँ हुनुहुन्छ। जब उहाँ यो गीत सङ्गीतकै क्रममा उहाँले चाहिँ केही आर्थिक सङ्कलन गर्न जाँदाखेरि उहाँको एक्सिडेन्ट भएर उहाँ हुनुहुन्न अहिले होइन, उही बेलै जानुभयो। हाम्रो गाउँको स्वर्गीय पतिराम दाजु होइन, उहाँको प्रेरणा सुरुमा थियो। उहाँले धेरै प्रेरणा दिनुभयो मलाई, गीत कसरी गाउने अथवा हाम्रो कल्चरको बारेमा के हो, यो गीत यस्तो हो भन्ने कुरा सिकाउनुहुन्थ्यो। उहाँको प्रेरणाले मैले चाहिँ यो क्षेत्रमा लागेको हो। र त्यसपछि पनि मलाई अर्को प्रेरणा दिने मान्छे एकजना अझ हुनुहुन्छ के, हाम्रो आदरणीय व्यक्ति हाम्रो जीवन चौधरी हुनुहुन्छ। हाम्रो यो धनपाकै हुनुहुन्छ, बङ्गरा गाउँको हुनुहुन्छ। उहाँको पनि अहिले चाहिँ उहाँले व्यवसाय नै गर्नुहुन्छ। उहाँले पनि हामी ऊ बेलामा हामीलाई यति प्रेरणा दिनुभयो कि उहाँ पतिराम दाजु पछिको प्रेरणा मैले उहाँबाट पाएँ कि उहाँ त गइहाल्नुभयो होइन, मेन प्रेरणा उहाँबाट पाएँ। त्यसपछि उहाँले पनि यो चाहिँ तपाईँले कल्चर उहाँको नाम उहाँको उसको राख्नको लागि पनि तपाईँले यो चिज गर्नुपर्छ होइन, यो चिज चाहिँ गर्नुपर्छ, हामीले यसमा अगाडि बढ्नुपर्छ भनेर उहाँलाई मलाई हुन्छ नि, कुनै न कुनै गर्नलाई मान्छेले पछाडिबाट ढकेल्ने मान्छे हुनुपर्छ क्या, त्यो ढकेल्ने काम चाहिँ उहाँ जीवनजीले गर्नुपर्छ। त्यही भएर मैले उहाँलाई पनि बिर्सिन सक्दैन। उहाँहरूको माया र उहाँको आशीर्वादले अहिले आज यहाँसम्म छु मैले। त्यो
यहाँले चाहिँ औपचारिक रूपमा यो सङ्गीतका कक्षा पनि लिनुभएको छ पोखरा।
हजुर, अब त्यतिखेर यस्तो थियो सर, यतातिर धनगढी बसाइ थियो, यतातिर चाहिँ खासै यस्तो क्लासहरू हुन्थेन कि। अनि मैले अब के सोचेँ भने यस्तो ठाउँमा जान्छु कि, किनकि त्यतिखेर त काम नगरी पनि खान पनि गाह्रो हुन्थ्यो होइन, भनौँ न, कुनो जहीँ गए पनि काम त गर्नै पर्छ, अब काम पनि गर्ने उतै भनेर म चाहिँ यहाँबाट चाहिँ पोखरा सिफ्ट भएँ सर। पोखरा गएँ, पोखरामा बसेँ। अनि त्यहाँ मैले चाहिँ 1-1.5 वर्ष चाहिँ भोकल क्लास लिएको मैले हाम्रो आदरणीय गुरु नवराज बरालजीसँग। त्यसपछि त्यो हाम्रो जोजोजी म्युजिक सेन्टर अहिले पनि छ, उहाँको मेरो एकजना आदरणीय दाइ हुनुहुन्छ विनित जोजीज्यू, रामभक्त जोजीज्यू सुन्नुभएको छ नि, उहाँकै भाइकै उसमा इन्स्टिच्युट छ उहाँ, हजुर पोखरामा उहाँहरूसँग काम गरेँ।
पोखरामा।
र उहाँ र त्यो सँगै अहिलेको जुन भोइस अफ नेपाल विजेता सिद्धि विजय अधिकारी हुनुहुन्छ नि, उहाँ र हामी सँगै चाहिँ क्लास लिने गर्थ्यौँ। त्यतिखेर कुनै प्रोग्राम हुँदाखेरि अडिसन पनि दियो, त्यता पनि त्यस्तो प्रोग्रामहरूमा पनि भाग लिन्थेँ।
त्यतिखेर त्यहाँ
तर बिचमा अझ त्यसलाई कन्टिन्युटी दिन नसक्नु,
त्यसमा एउटा कहानी नै छ सर। भन्नुपर्दाखेरि एउटा आफ्नो व्यक्तिगत जीवन हुन्छ। अब त्यतिखेर के हो भने सडनली मैले तयारी भइरहेको थियो, एल्बमको तयारीहरू होइन, नेपाली गीत पनि निकाल्ने, आफ्नो थारु कल्चरल पनि निकाल्ने भनेर बिचमा मेरो आफ्नो शरीरले साथ दिएन क्या सर। भनौँ न मेरो यो चाहिँ घाँटीको अपरेसन गर्नुपर्ने भयो, त्यही पोखरामै गरेँ मैले मणिपालमा। र त्यहाँ चाहिँ अब अपरेसन सक्सेस भयो, सबै चिज भयो। अनि डक्टरले नै भन्यो कि केही वर्ष तपाईँले चाहिँ अब यो गाउनेमा, किनकि स्वास्थ्य जिन्दगीसँगको सवाल छ, गाउन त भोलि तपाईँको यो मेन्टेन भइसकेपछि गाउन सक्नुहुन्छ, केही वर्ष तपाईँ चाहिँ गाउने चाहिँ नामै नलिनुहोस्, गाउँदै नगाउनुहोस् भनेपछि मैले बिचमा ग्याप गरेको सर। त्यही बिचमा मैले चाहिँ अब वैदेशिक रोजगारतिर चाहिँ सोचेँ कि यता बस्यो भने आफू इरिटेट भइरहन्छ, गाउन मन लाग्छ होइन।
फेरि गाउन मन लाग्छ।
अब त्यो बिचमा पनि आफ्नो अलिकति आर्थिक रूपमा पनि केही होला र आफ्नो यो एउटा हुन्छ नि त चत्त तपाईँले गरिरहेको ठाउँमा एउटा बाधा अर्चना आइसकेपछि मान्छे कति डिप्रेसन जस्तो हुन्छ के, त्यो चाहिँ त्यो चिजलाई भुलाउन र आफू केही पछिको दिनमा केही गरौँला भन्ने सोचले अनि म चाहिँ वैदेशिक रोजगारमा 7 वर्ष जति बाहिर बसेँ।
7 वर्ष विदेश बस्नुभयो।
7 वर्ष बाहिर बसेँ म पोखरा बसाएपछि।
यो गायन क्षेत्रको जुन चाहिँ हुटहुटीलाई मेटाउनको लागि विदेश।
हो त्यतिकै विदेश नै गएँ। एउटा चाहिँ आफ्नो घरको आर्थिक स्थिति पनि केही राम्रो होला र त्यो चाहिँ यो अब यहाँ बस्यो भने त गाउन मन लाग्छ, अरूलाई गाएको देख्छ होइन, हुन्छ त बरु टाढै गइसकेपछि त्यहाँबाट आएर गाउन सम्भव पनि हुँदैन, बरु ठिकै छ भनेपछि डक्टरको सल्लाह लिएर मैले चाहिँ त्यसरी चाहिँ ऊ गएँ। त्यसपछि बिस्तारै बिस्तारै हल्का हल्का प्र्याक्टिस गर्थेँ मैले। एउटा हाम्रो चाहिँ यो 2 3 3 4 5 वर्ष अगाडि निस्केछ एउटा स्मुल सिङ्गिङ भन्ने, हजुरले पनि सुन्नुभयो होला, एप्लिकेसन हो त्यो प्रिमियरवाला हो। त्यसमा चाहिँ तपाईँको भिआइपी बनायो भने पैसा तिर्नुपर्ने हुन्छ त्यो एप्लिकेसन। त्यसमा पनि तिरेर मैले चाहिँ प्र्याक्टिसको लागि त्यहाँ चाहिँ गाउने गर्थेँ मैले। त्यसमा एप्लिकेसनमा तपाईँ कस्तो हुन्छ त्यो एप्लिकेसनमा तपाईँले रेकर्ड गरेर छोडिदिनुहुन्छ, तपाईँको अरू जोइन गर्न अरू लेडिजको भोकल आयो, तपाईँ चाहिँ जोइन गरेर सेम डिटो रेकर्ड एडजस्ट हुन्छ कि। त्यसमा चाहिँ अलिकति प्र्याक्टिस राम्रो हुने रहेछ। त्यही गर्दा गर्दै गरेँ अनि त्यहाँबाट फेरि फर्केर एउटा गीत निकालेँ। त्यहाँबाट आइसकेपछि मैले लगभग लगभग 2 वर्षको पिरियडमा आइसकेपछि 4-5वटा 4वटा गीत निकालिसकेँ मैले।
तपाईँले अहिलेसम्म गाएको सबैभन्दा राम्रो चाहिँ अब त्यो हिट भएको गीत को छ गाउन मिल्छ?
मलाई राजु चौधरी राज भनेर चिन्ने गीत, चिनाउने गीत मेरो आफ्नै एल्बमको हो सर।
त्यसलाई गाएर पनि सुन।
2061 सालमा निकालेको थिएँ हामीले, 61-62मा।
कुन गीत?
एल्बमको नाम हो सोह्र सिङ्गार। त्यसमा चाहिँ 6-7वटा गीत थियो। त्यो मध्येमा चाहिँ सबभन्दा रुचाएका अहिलेसम्म मलाई चिन्नेहरू र मलाई एवार्ड पनि दिलायो सर, बिन्दास म्युजिक अवार्ड भएको थियो नि गत वर्ष। त्यसमा चाहिँ मैले चाहिँ पुरानो त्यो कल्चरलको हिसाबले उसमा नोमिनेसनमा हालेँ होइन। त्यसमा चाहिँ मैले चाहिँ बेस्ट तपाईँको कल्चरल गाना भनेर, बेस्ट गायन भनेर त्यसमा चाहिँ पाएको थिएँ मैले। त्यो गीत हो लेहेङ्गा फरियम देख्छु तुहिना।
त्यो गाउन अनुरोध गरौँ।
ए गाउनै परेछ त्यो, ठिकै छ सर। लेहेङ्गा फरियम देख्छु तुहिन हा दूर से मुस्कैठो, लेहेङ्गा फरियम देख्छु तुहिन हा दूर से मुस्कैठो, तू सुन्दरी मोर जियरा लल्चैठो, तू सुन्दरी मोर जियरा लल्चैठो।
तिमी सुन्दरी
तू सुन्दरी मोर जियरा लल्चैठो।
भन्नाले
लेहेङ्गा र फरियामा देखेर तिमीलाई भन्छ होइन, अनि टाढैबाट तिमी मुस्कुराउँछौ होइन, त्यही मुस्कुराहटले मलाई चाहिँ मलाई लल्चाउँछु भन्न खोजेको कि त्यसको अर्थ भने कल्चरल बेसमा यो झुम्रामा गनिन्छ होइन, यसमा मादल मजाले बज्छ होइन, त्यो राम्रो छ एकदम, सबैले माया गरेको यो पनि छ यो गीतमा।
त्यो चाहिँ चुम्रामा। यो त हामीले पनि सुनेको, मैले पनि सुनेको।
हजुरले सुन्नुभयो होला। अनि यसको यो गीतको रचनाकार हुनुहुन्छ हाम्रो एकजना आफ्नो एकदम मिल्ने राजु रटगैया, उहाँको नाम पनि राजु हो, तर उहाँ ठरले राजु रटगैया हुनुहुन्छ। उहाँले एकदम पुरानो शब्द लेख्नुहुन्छ कि अहिले पनि तयारी भइरहेछ हाम्रो दुईवटा गीतको उहाँकै रचनामा। त्यो चाहिँ छिट्टै साग भरेर समयले कसो भने माघीभन्दा अगाडि
आउँदैछ,
पस्किने कोसिस गर्नेछौँ।
त्यसमा सफलता मिलोस्, यो हाम्रो शुभकामना छ। आदरणीय श्रोता, 8:12 भएको छ। 8:15 पछि तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ 091410216मा।
थारु संस्कृतिकै विषयमा अथवा गीत सङ्गीतको विषयमा यहाँले चाहिँ कुरा गर्न सक्नुहुनेछ राजुजीसँग भनेर फेरि मैले अनुरोध गरेँ। राजुजी, अब जस्तो अब तपाईँहरूले आफ्नो प्रयासले यो चाहिँ थारु संस्कृति, यो लोक तथा आधुनिक गीत त्यो आधुनिकतामा पनि ढाल्नुपर्छ, लोक संस्कृतिलाई पनि जगेर्ना गरिराख्नुपर्ने हुन्छ, यो पहिचानसँग जोडिएको छ भनेर प्रयास गरिराख्नु भएको छ। तर एउटा व्यक्तिको प्रयास मात्रै पर्याप्त हुँदैन, हैन?
एकदम पनि सर।
व्यक्ति अब यो राज्यको प्रयास सँगसँगै विभिन्न सङ्घ संस्थाहरू त्यस्तो चाहिँ हुनुपर्छ र तिनीहरूले गर्ने प्रयासबाट अब चाहिँ गुणात्मक रूपमा त्यो चाहिँ देखा पर्छ त्यसको नतिजा। त्यो होस् भन्नको लागि हाम्रो चाहिँ अब थारु संस्कृतिको संरक्षण गर्ने, अध्ययन गर्ने, सम्वर्धन गर्ने किसिमले केही त्यस्ता चाहिँ संरक्षणकर्मी अथवा संरक्षणका अभियानहरू सञ्चालन गर्ने सङ्घ संस्थाहरू पनि छन् र तिनीहरूको गतिविधिहरू पनि सन्तोषजनक छन् जस्तो लाग्छ।
कुरो एकदम गहन उठाउनुपर्छ होइन। यो कुरा एकदम जरुरी छ सर होइन। हामीले एउटा व्यक्तिले गरेर गर्ने हुनै होइन कि म चाहिँ गायक हुँ भनेर मैले मात्रै गर्नुपर्छ भन्ने हुँदैन कि। यसमा तपाईँको हामी कलाकारदेखि लिएर हाम्रो समाजदेखि लिएर हाम्रो चाहिँ स्थानीय तह, सरकार र योसँग सम्बन्धित सङ्घ संस्था सबैले चाहिँ गर्नुपर्ने एकदम जरुरी छ। र यसको लागि खासै थुप्रै छन् त छन् यस्तोहरूमा आफ्नो एउटा साङ्गठनिक बनाउनु त बनाएको छन्। र हाम्रो यसमा पनि एउटा के छ भने राष्ट्रिय थारु कलाकार मञ्च एउटा खडा गरेका छौँ, त्यो केन्द्र त्यहाँ छ र त्यसमा चाहिँ त्यसको पनि शाखाहरू जिल्ला जिल्लामा छ होइन। र हाम्रो यहाँ चाहिँ यो 7 नम्बर प्रदेशको चाहिँ एउटा मात्रै उ गरेको छ कि हामीले कैलाली र कञ्चनपुरलाई जोडेर हामीले गरेको छ कि प्रदेश नम्बर 7 राष्ट्रिय थारु कलाकार मञ्च प्रदेश नम्बर 7 छ।
छ, त्यो गठन भएको छ।
हजुर, त्यसको गठनमा हाम्रो चाहिँ अध्यक्षमा हाम्रो सङ्घ हाम्रो चर्चित नायक शङ्कर चौधरी हुनुहुन्छ। त्यसपछि त्यसमा चाहिँ म पनि छु, कोषाध्यक्षमा म छु होइन। भर्खरै उ गरेको हामीले त्यो पहिलाको गठन गरेकोलाई चाहिँ फेरबदल गरेर गरेका छौँ। अब यसले चाहिँ हामीले चाहिँ यहीँ स्थानीयबाटै हामीले चाहिँ के गर्नुपर्छ र हाम्रो केन्द्रलाई पनि झकझक्याउनुपर्छ भन्ने चाहिँ योजनामा गइरहेका छौँ। जस्तै अब पहिला विज्ञप्ति थियो, अब यो डिजे बनाउनुदेखि लिएर कल्चरल गीतलाई कल्चरल गीत नलेखेर के अरे कल्चरल गीत लेखेर अर्को गीत गाउने त्यस्तो त्यस्तो खालको कुराहरूलाई होइन। र थुप्रै छ कति सखिया नाथमा हो।
सखिया नाच्नुपर्ने ठाउँमा त्यो डिस्को डान्स गरेर
अब त्यही त नि कल्चरल बेस गरेर होइन, अब आधुनिकसँग जानुपर्छ हामी, के नजाने होइन, जमाना जस्तै छ त्यस्तै जाने हो, तर सकारात्मक कुरालाई लिएर जाने हो।
आफ्ना कुरा पनि बचाएर जाने।
यति आधुनिकता पनि नलादौँ कि हामीले होइन त्यो आफ्नो चाहिँ मौलिक र आफ्नो चाहिँ संस्कारै बिर्सिने गरी के त्यति चाहिँ छ। त्यसको लागि चाहिँ अब पहल गर्छ होइन, भर्खर स्थापना भएको भइरहेछ, यसमा पहल भइरहेछ। र योभन्दा पहिला गरिरहेको थारु कल्याण कार्यालयले पनि केही पहल गर्ने चाहिँ ऊ छ, गरिरहेछ होइन। उहाँहरूसँग पनि हाम्रो सहकार्य समन्वय गर्ने सोचेका छौँ। र यो हाम्रो यो संस्थाले पनि धेरै धेरै त गर्न सकेका छैन, अहिले भर्खर भर्खर ऊ भइरहेछ, किनकि गाह्रो छ। सबभन्दा मेन कुरो अर्थकै कुरा आउँछ कुनै संस्था चलाउन अथवा केही गर्नलाई, र त्यसको लागि पनि हामी पहल गरेका छौँ। एक त हामी सबै अब भनौँ न, अब म त झन् व्यापार पनि हेर्नुपर्ने हुन्छ, अब कलाकारिता पनि हेर्नुपर्ने हुन्छ, अलिक गाह्रै छ होइन। तर पनि टाइम मिलाइराखेको छु, म्यानेज गरिराखेको छु।
यो तपाईँहरूको अभियानप्रति जुन चाहिँ थारु लोक संस्कृतिलाई जगेर्ना गर्ने कुरामा स्थानीय तहको सरकारको अझ महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूलाई, तपाईँ जस्तो विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्ने कुराहरू र त्यसपछि अब त्यसमा सहभागी हुने कुराहरू त स्वयं समुदायका मान्छेहरूले, अगुवाहरूले नयाँ पिँढीलाई, युवा पिँढीलाई पनि यो कुरातर्फ चाहिँ अब अग्रसर गराउनको लागि प्रयास गर्नुपर्ने हुन्छ।
हजुर सर।
अब यो हाम्रो एउटा जीवनसँग, जीवनशैलीसँग जोडिएका कुरा हुन्छ संस्कृति, होइन? संस्कृति, वेशभूषा, भाषा, खानपान अब सबै त्यो अन्तर्गत आउँछ। यसलाई बचायो भने यसबाट पनि फाइदा हुन्छ। जस्तो तपाईँको पर्यटन प्रवर्धन गर्ने कुराहरूलाई बडो जोडतोडका साथ लिइन्छ। अब त्यो सखिया नृत्य हेर्न, सखिया अब थारु सांस्कृतिक महोत्सव भयो, अब त्यहाँ आधुनिक नेपाली अथवा हिन्दी अथवा अन्य अब चाहिँ त्यो पप गीतहरू चाहिँ गाएर त्यहाँ नृत्यहरू पस्कियो भने त त्यो सार्थक हुँदैन।
त्यो त त्यो सार्थकै भएन नि। त्यही त नि, मैले अघि नै भने सर, कुरो उठाएँ नि, जस्तै थारु संस्कृति र यो गीतबास जोगाउनलाई जुन यदि कुनै प्रोग्राम सञ्चालन भइरहेछ भने त्यहाँ थारु संस्कृतिलाई नै जोड दिउँ के, मेरो भनाइ के होइन। अब जस्तै अब थारु संस्कृति भनेको छ होइन, तपाईँले त्यहाँ गएर चाहिँ तपाईँको उसमा हिन्दी गानामा नाच्ने, हिन्दी गाना गाउने, थारु संस्कृति छ भने थारै गाना गाउँ होइन, बरु आधुनिक होला उसको होइन यो तर त्यसको चाहिँ नामाकरण पनि राम्रो गरौँ। मेन कुरो त्यही छ कि हाम्रो जस्तै नामाकरण गर्ने हो गलत छ। तपाईँले टाइटल हेर्नुहुन्छ थारु कल्चरल गाना सुनेपछि त्यहाँ थारूको बोल्ने शब्दको उच्चारण शब्द मात्रै छ हुन्छ कि कुनै कुनै के। त्यस्तो कुराहरू चाहिँ हामीले हाम्रो यही कलाकारहरूले नै बुझ्नुपर्ने अवस्था छ। त्यो एक हाम्रो यो अहिलेको जेनेरेसनको र हाम्रो समाजले पनि बुझ्नुपर्ने छ कि कल्चरललाई हामीले यसरी गर्नुपर्छ, गलत छ भने गलत चिजले यो त भएन है भन्ने कुरा चाहिँ हामीलाई, म जस्तै मैले गरेँ भने मलाई चाहिँ भन्नु पर्यो तपाईँले गरेको गलत छ है, यो चिजमा सुधार्नु भने चाहिँ हामीले पनि त्यो सुधार्ने मौका पाउँछौँ, सुधार्नुपर्छ। र मेन त हाम्रै समाजले नै त्यसलाई सुधार्ने हो कि। तपाईँले जस्तै तपाईँले मेहनत गरी गरी एउटा कल्चरल गीत झुम्रा बनाउनुहुन्छ, अब गाउँमा त्यो झुम्रै सुन्दिनँ भने त अलिकति गाह्रो भयो नि त सर होइन। सबैले डिजे बजाउने, डिजेमा नाच्न खोज्छ भने त त्यसले गर्दाखेरि हाम्रो समाजले नै सोच्नुपर्ने अवस्था छ कि भोलि गएर हाम्रो तपाईँको समाजमा डिजेको हाबी भइहाल्यो भने हाम्रो झुम्रा के हो भन्ने कुरा हराइहाल्यो नि, मैलाई पनि चाख मर्छ त, मैले पनि त गीत गाउनुपर्छ, झुम्रा गाउनुपर्छ भन्ने प्रेरणा त्यति ऊर्जा आउँदैन नि त सर। किनकि तपाईँले मैले गाएको झुम्रालाई मजाले माया गरेर सुनिदिनु, संरक्षण गरिदिनुहुन्छ भने त त्यो त त्यसमा त अझ उस हुन्छ त, हौसला प्राप्त हुन्छ।
हौसला प्राप्त हुन्छ।
यहाँ त्यो कुराहरूको पनि कमी छ क्या अहिले के। अब पुरानो बुढापाकाहरू त मजा मान्छन्, सुन्छन् होइन, तर उनीहरूसँग मोबाइल हुन्न, अहिले मोबाइलको जमाना छैन हो कि होइन।
हो।
बुढापाकाहरू त पुरानो गीत सुने त हो रमाउँछन्, तर उनीहरूसँग मोबाइल उस सबै सुन्ने साधनै हुँदैन त्यस्तो खालको। अब पहिला जस्तो जमघट धेरै गरेर मान्दल बजाएर गर्ने ऊ पनि हुँदैन, नाचै हुँदैन, त्यसले चाहिँ अलिकति असर पार्ने गर्छ।
झुम्रा जस्तै अन्य यो थारु संस्कृतिमा लोक सांस्कृतिक गीतहरूमा के के चाहिँ गीतहरू हुन्छ?
तपाईँको झुम्रा हुन्छ, सखिया हुन्छ, हुर्दुङ्गा हुन्छ होइन, तपाईँको यो बर्कीमार हुन्छ होइन, मैना भन्छ होइन, त्यस्तोहरू थुप्रै छ सर। यो तपाईँको जन्माष्टमीमा गाउने गीत भयो, अलग अलग हुन्छ सर। यो सिजन सिजनमै
यसमा एकल गायन पनि हुन्छ, सामूहिक पनि हुन्छ, महिला र पुरुषको पनि हुन्छ, सबै मिलाएको,
एकल पनि सामूहिक पनि हुन्छ सर, महिला र पुरुषको पनि हुन्छ हजुर, सबै मिलाएर। खास गरेर झुम्रामा त सामूहिक हो होइन, तर चाहिँ अहिले चाहिँ के भने अलिकति आधुनिकता परेर महिला र पुरुषको बनाएर डोरी जस्तै बनाइएको छ। त्यसलाई चाहिँ किन प्याटर्न त्यही हुन्छ होइन।
तर स्वर अलग अलग।
तर पहिला चाहिँ झुम्रा खास भन्यो भने झुम्रा भनेको खास भनेको केटीको पहिरन लाएर नाच्ने चाहिँ केटाहरूले नाच्थे क्या पहिला के, केटीको लेहेङ्गा र सबै चिज ब्लाउज लगाएर र गाउने अधिकांश सबै गरेर लगभग लगभग यो झुम्रा गाउँदाखेरि बैठकको नाचहरू गर्दाखेरि पुरुषहरूले नै गर्ने गर्थे क्या, पुरुषहरूकै समूहले गाउँथे। तर चाहिँ अब चाहिँ अहिले चाहिँ आधुनिकता भएको छ होइन।
पहिला
अझै अब दाङतिर चाहिँ त महिलाहरूले नै यो चाहिँ मघौटा गीत गाएर होइन, महिलाहरूले नै मादल बजाएर चाहिँ गर्ने गर्छन्। एकजना मादल बजाउने छ कि त महिलाले बजाउँछ र उनीहरूले आफैले गाउँछन्, मैले देखेँ होइन। अघिल्लो वर्ष 2 वर्ष अगाडि म दाङतिर पनि गएको थिएँ, माघ ठ्याक्कै माघी परेको थियो त्यतिखेरको। हाम्रो यहाँको कल्चर र उहाँको कल्चर उस्तै उस्तै हुन्छ, तर चाहिँ बोल्ने भाषामा अलिकति फरक छ र यो मान्ने शैली थोरै फरक छ सर। मान्ने त त्यही हो।
यता चाहिँ यता झुम्रामा कैलाली कञ्चनपुरमा झुम्रामा महिला नाच्नुहुन्छ,
अहिले त नाच्नुहुन्छ, अहिले सबै अब उ गर्छन् होइन, अब भनौँ न मिलेर गर्छन्। पहिलाको जस्तो बस महिलाकै ड्रेस लाएर होइन पुरुष नाच्ने गर्थे।
पुरुष नाच्ने।
स्वयं मैले नै तपाईँको 1-2 वर्षको अनुभव छ, पहिला उही बेलामा लेहेङ्गा र ऊ लगाएर मैले पनि दिनभरि त्यो धुर झार्ने भन्छ के दसैँमा होइन। अब म केटाहरू मान्दल बजाउने, केटीहरू नै केटाले नै केटी भन्ने चलन थियो कि पहिला के, सबै उसको लगाएर नाच्ने थियो। हामी पनि त्यो दिनभरि प्रत्येक घरमा हुन्छ नि त देउसी भैलो पढे जस्तै के गयो, त्यो आफ्नो झुम्रा र बैठकको त्यस्तो गीतहरू गायो अनि नाच्दै पनि हिँड्यो सर ऊ बेलामा।
सानो अब 8-10 वर्ष हुँदाको याद हुन्छ मान्छेलाई, होइन?
हजुर
त्यति बेलाको चाहिँ गाउँमा यो चाहिँ यी पर्वहरू जस्तो तिहार, दसैँमा अनि यो माघीमा जुन चाहिँ सखिया, जुम्रा, अर्को चाहिँ हुर्दुङमा भन्नु लगायतका नृत्यहरूको त व्यापक चाहिँ गरिन्थ्यो होला नि प्रदर्शन।
हजुर। पहिला त यस्तो थियो कि सर, चाडबाड आउने बित्तिकै आउनुभन्दा तपाईँको अब जस्तै ल अब दसैँ आउनु लाग्यो होइन, दसैँ आउनु लागेपछि तपाईँको खेत सक्ने बित्तिकै, खेत रोपाइसक्ने बित्तिकै सोपिसकेपछि मादलको तयारी गर्न थाल्थे गाउँमा। टङ टङ मादल बनाइरहेको सुन्नुहुन्थ्यो। अनि अब दसैँ लाग्नु लाग्यो है भन्ने कुरा चाहिँ रौनक पहिल्यैबाट आउँथ्यो क्या। त्यसपछि तपाईँको धानसान काट्ने बेलामा ठ्याक्कै दसैँ आउनुभन्दा अगाडि 10-15 दिनदेखि त्यहाँ प्र्याक्टिस गर्ने भए गाउँमा, त्यतिकै रमाइलो हुने भयो क्या।
अभ्यास गर्ने।
अभ्यास गर्न जाने, नाच गान फेरि फेरि अनि त्यो गरिराख्ने के। आज यहाँ मानिलियो आज भलमन्साको घर गऱ्यो भने भोलि ल अघारियाको घर गर्ने, त्यस्तो पनि पाला लगाएर गर्थे कि। आज फलाना ठुलो मान्छे आफ्नो गाउँ हुन्छ नि अगुवा, त्यहाँ गर्ने, अर्को अर्को गाउँमा बोलाउँथे पहिला गाउँ नाच गर्नलाई, आफ्नो गाउँ गाउँको नाच हुन्थ्यो के, गाउँ गाउँको नाचलाई अर्को गाउँमा बोलावा हुन्थ्यो। त्यस्तो त्यो पहिलाको हामी सानो हुँदाखेरिको रौनकै अर्कै हुने के। चाडबाड आउँदाखेरि आफ्नो संस्कृति कल्चर पुरा झाल मजिराहरू बज्दै, अनि सखियाको त पुरै उलै हुन्छ। सखियाको त एक महिनासम्मै प्र्याक्टिस गर्थे, बेला बेला प्र्याक्टिस त 10-12 दिन हो, नाच्ने त 1-1.5 महिनैसम्म कन्टिन्यू गाउँ नाच्थे। सखियामा चाहिँ नाच्ने चाहिँ सबै लेडिज हुन्छन्, मादल मात्रै बजाउने हो पुरुषले।
नामै सकिया छ है।
सखिया
अहिले त्यो क्रम हरायो,
होइन, हराएको छैन सर, अहिले चाहिँ पहिलाभन्दा एकदम न्यून त भएको छ, तर चाहिँ म अलि
कम भयो त्यो। अब गाउँमा मादलको तयारी, यो तपाईँको रोपाइँ सिद्धिने बित्तिकै त्यो तयारी गर्ने, त्यस्तो कुराहरू आफै गर्ने
चट्टै हराए। आफै गर्ने खोज गर्नु पऱ्यो त त्यहाँ समूह बनाएर गाउँ।
गर्छन्, गर्नुहुन्छ
अहिले त अब छ सर, जोगाएर राखेका छन् होइन त्यस्तो कुराहरू, तर कम, पहिलाभन्दा धेरै कम छ अहिले।
कम। उत्साह अब गरे पनि उत्साह त्यो किसिमको नभएको पाइन्छ कि के छ?
यस्तो हो सर, एक त कस्तो हुन्छ भने अब पढाइ गरेर होइन अहिलेको युवाहरू पनि अब सबै घरै बसेर भए पनि भएन होइन, आफ्नो केही कार्य सिलसिलाले अनि कोही पढाइको सिलसिलाले सबै बजारतिर तपाईँको होइन लाग्ने हुनाले पनि अब यता लागेर पनि यतै काम गर्ने कोही हुन्छन्, कोही यहीँ पढ्ने हुन्छन् होइन।
आफ्नो कामको सिलसिलामा यताउति
त्यसले पनि अलिकति केही त अप्ठ्यारो छ गाउँमा, त्यसको लागि त्यो रौनक त आएन। एकैचोटि जाने 2 दिन चाडबाड मात्रै घर जाने धेरै जसो हुन्छ। अब त्यसले गर्दाखेरि पनि अलिक कम भएको हो होइन। र जति गाउँमा बसेछन् जो जागरुक छ तिनीहरूले गरिरहेछन्, जस्तै गाउँ नयाँ नयाँ पुस्ताले पनि गरिरहेछन्, त्यो चाहिँ जोगाउनुपर्छ भन्ने कुराले
नयाँ नयाँ पुस्ताले पनि गरिरहेको, संस्कृति जोगाउनु पर्ने हुन्छ, कला संस्कृति सबै होइन।
जोगाउनुपर्छ भन्नेमा छन् होइन, तर पहिलाभन्दा कमै छ त्यस्तो कुराहरू, तर छ अझै पनि छन्।
राजुजी, हामी कार्यक्रमको एकदमै अन्ततिर आइपुगेका छौँ र अन्तमा यहाँले चाहिँ भन्नै पर्ने कुराहरू मैले सोध्न नभ्याएको हुन सक्छु, यो कुरा चाहिँ भन्न अनुरोध गरेर अन्तमा पनि हामी कार्यक्रमको बिट मार्नेछौँ तपाईँको आवाजबाट।
हजुर। हस् सर, म अन्तमा अब म के भन्नु, सबभन्दा पहिला त हजुरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज चाहिँ यो नागरिक सवाल कार्यक्रममा होइन आमन्त्रण गर्नुभयो र यसको कोअर्डिनेसन हाम्रो आदरणीय हाम्रो लखन सरलाई पनि सम्झिन चाहन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
सवाल लखन सर,
यहाँसम्म बोलाइदिनु भयो, खुसी लाग्यो होइन। मलाई मेरो दर्शक श्रोता र सम्पूर्ण महानुभावहरूसँग दुई चार शब्द राख्ने र तपाईँसँग भलाकुसारी गर्ने मौका पाएँ, त्यसको लागि धन्यवाद छ। र म लास्टमा के भन्छु भने हाम्रो जति पनि कल्चरविदहरू हुनुहुन्छ, हाम्रो संस्कृतिविदहरू, हाम्रो थारू संस्कृति गायक गायिका मात्रै होइन कि गायकले होइन मात्रै होइन, सबै हो कल्चरल ड्रेसदेखि लिएर सबै महानुभावहरूले हाम्रो संस्कृति जोगाउनुपर्छ होइन। आजको दिनमा हामी संस्कृति हाम्रो कल्चर जोगाएन भने भोलि चाहिँ हाम्रो एउटा हुन्छ नि गुगलमा सर्च गरे जस्तै थारू संस्कृति के थियो र थारू भाषा थारू गीत के थियो भन्ने सर्च गर्न मात्रै उस नरहोस् होइन।
त्यसका लागि सबैको सार्थक प्रयास आवश्यक छ।
त्यो सबैको सार्थक होस्, सबैले आफ्नो समाजबाट आफ्नो ठाउँबाट होइन आफूले सिकेको काम भन्ने र आफ्नो घरमा पनि त्यो सिक गराउन लाउने के। आफू चाहिँ नेपाली बोल्ने छोरासँग अरूलाई चाहिँ थारू भाषा बोल्नुपर्छ भनेर सिकाउँदै हिँड्ने, घरमा गएर छोरासँग नेपाली र छोरालाई नेपाली सिकाउने भन्ने कुरा त्यस्तो नहोस्।
हामीले थारु गीत बाँसलाई चाहिँ जोगाएर थारु गीत बाँसको प्र्याक्टिस पनि गराउनु पर्यो मेरो चाहिँ भन्दै हैन। सबैले माया गरिदिनु होला। र अहिलेसम्म हजुर
अन्तमा एउटा टुक्रा चाहिँ सुनाइदिनु पर्यो।
ठिकै छ, अन्तमा सुनाउँछु, एक दुई शब्द अझ भन्नु मन लाग्यो। मेरो चाहिँ भर्खरै रिलिज भएको छ एउटा आधुनिक गीत छ हैन। मैले लोकगीत पनि गाउने गर्छु, थारु लोकगीतबाटै आएको मेरो खास कल्चरल गीत, र आधुनिक पनि गाउने गर्छु। त्यो भर्खर रिलिज भएको छ सिएस फिल्म प्रणालीमा, धड्कन बन्के भन्ने हैन। म लास्टमा चाहिँ त्यही गीत सुनाएर चाहिँ हजुरसँग बिदा लिन चाहन्छु। धड्कन बन्के आओ ना बात बताए, मोर जीवन में आओ माया के घर बनाए। साथ देबो त मोर माया यी जिन्दगी तोहार नाव करम, साथ देबो त मोर माया यी जिन्दगी तोहार नाव करम। हाथेम तोहार हाथ लेके जिन्दगी भर मैं प्यार करम, धड़कन बनके। हवस्, धन्यवाद सर।
हवस् राजुजी, राजु चौधरी राजजी स्टुडियोसम्मै आएर थारु संस्कृति, आधुनिक लोक तथा आधुनिक गीतका बारेमा जुन हामीले विमर्श गऱ्यौँ, यसको लागि म हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद सर हजुर।
आदरणीय श्रोता, भोलि अर्को विषय प्रसङ्गमा बहस र छलफल गर्ने बाचाका साथ आज भने प्रविधि संयोजनमा साथ दिनुहुने नवीनजी र अहिले राजेशजी आउनुभएछ, उहाँ लगायत हाम्रो राजु चौधरी राजजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू जसले हामीलाई सुन्नुभएको छ, हेर्नुभएको छ र कमेन्ट गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।